अर्को गाउँघरमा महत्त्व भनेको यसरी गाडी कुरेर बस्ने हुन्छ के। यसरी तल्लोपट्टि गाडी आउँछ बस, अनि यहाँबाट सहर जाने भन्छन्। यसरी बसमा चाहिँ सहरमा जाने, यो चाहिँ सहर जाने बाटो है। नि त्यसै गरी कुखुरा पनि पाल्छन् होइन। यहाँ चाहिँ कुखुरा छ। ए यो चाहिँ ब्रोइलर कुखुरा हो। हुन त ब्रोइलर कुखुरा खानु स्वास्थ्यको लागि हानिकारक। के यो चाहिँ ताजा हरियो खुर्सानी, यहाँले हेर्न सक्नुहुन्छ, कस्तो राम्रो छ। हेर्दाखेरि खाउँ खाउँ लाग्दैछ, टोकिहालौँ भातसँग है, कस्तो मजाको हरियो खुर्सानी। अब यस्तै हो गाउँघर भनेको है। हेर्नु, गाउँघरमा यसरी बाहिरपट्टि टोयलेट पनि राख्दै हुन्छन् है। पहिला पहिला जस्तो घरभन्दा अलिक टाढा टोयलेट राख्थे, यहाँ पनि छ। हो, यो चाहिँ लट्टेको साग हो, हेर्न सक्नुहुन्छ। धेरै कुरा फलेछ यहाँ, बोटहरू बिरुवाहरू टन्नै छन्। ए यसरी गाउँघरमा अर्को नौलो कुरा भनेको चाहिँ हामी प्राय चाहिँ घुम्न गइरहेको ठाउँमा हुन्छ नि, गाउँतिर जस्तै हामी स्टे बस्न जान्छौँ नि, के भन्छ ठ्याक्कै मलाई त्यो शब्द भन्न आएन। यसरी जसरी हामी यो लसुन प्याज देख्छौँ है, प्याजलाई सुकाएर यसरी राखिन्छ होइन। आफूलाई चाहिएको बेलामा प्याज चाहिँ प्रयोग गर्न सक्छौँ। प्याज हो पनि। यतापट्टि चाहिँ लसुन छ है, लसुन चाहिएको बेलामा टक्क उ गरी खायो। त्यसरी भनिँदैन नि गाउँै रमाइलो भनेर। अनि गाउँघरमा प्रत्येकको घरमा छतमा हुने भनेको चाहिँ यो सोलर हो है। सबै जुन आज चाहिँ रिपोर्टिङ गरेर भिडियो बनाइरहेको छु, उहाँ दिदीको घर हो यो चाहिँ होइन। उहाँ चाहिँ शान्ति थापा हुनुहुन्छ। अब अहिले साँझ पर्न लाग्यो, त्यही भएर चाहिँ पकाउनको लागि चाहिँ तरकारी धोइरहनु भएको छ उहाँले। पहिला पहिला गाउँघरमा यस्तो खालको हुन्छ नि, यस्तो माटोको घरहरू धेरै देखिन्थ्यो, तर अहिले माटोको घरको सँगसँगै यस्तो बिल्डिङ घर पनि देखिन्छ होइन। भकटे यो चाहिँ भकटे हो। यो चाहिँ अब लगभग तिहारमा चाहिँ यो चाहिँ अलिक ठुलो भएर तयार पाकेको अवस्था हुन्छ। गाउँघरमा प्रायः सबै फल्छ अलिकति। ओके, यिनीहरू चाहिँ गाउँघरको नानीहरू है त। हेलो, किन भागेको? चिप्लिन्छ नि अब। यहाँ आऊ सानो, यता आऊ, यता आऊ, आऊ त। गाउँघरको नानीहरू हेरौँ त, यी यस्ता छन्। तिम्रो नाम के हो सिँगानी? त्यहीँ बस ल। तिम्रो नाम के हो? तिम्रो नाम के हो? हाँ, के नाम हो? अर्को गाउँघरमा महत्त्व भनेको यसरी गाडी कुरेर बस्ने हुन्छ के। यसरी तल्लोपट्टि गाडी आउँछ बस, अनि यहाँबाट सहर जाने भन्छन्। यसरी बसमा चाहिँ सहरमा जाने, यो चाहिँ सहर जाने बाटो है। यस्तो हुन्छ गाउँघरमा। यसरी गाउँघरमा अर्को एउटा चाहिँ रमाइलो पार्ट भनेको जसरी बाख्रा गाईहरू पाल्छन् नि, त्यसै गरी कुखुरा पनि पाल्छन् होइन। यहाँ चाहिँ कुखुरा छ। ए यो चाहिँ ब्रोइलर कुखुरा हो। हुन त ब्रोइलर कुखुरा खानु स्वास्थ्यको लागि हानिकारक भन्छन् होइन, तर उचित समय र सिजन अनुसार कुखुरा चाहिँ गाउँघरमा यसरी पालेर चाहिँ ब्रोइलर कुखुरा बेच्ने पनि गरिन्छ। हेलो, के यो चाहिँ ताजा हरियो खुर्सानी, यहाँले हेर्न सक्नुहुन्छ, कस्तो राम्रो छ। हेर्दाखेरि खाउँ खाउँ लाग्दैछ, टोकिहालौँ भातसँग है, कस्तो मजाको हरियो खुर्सानी। अब यस्तै हो गाउँघर भनेको है। हेर्नु, गाउँघरमा यसरी बाहिरपट्टि टोयलेट पनि राख्दै हुन्छन् है। पहिला पहिला जस्तो घरभन्दा अलिक टाढा टोयलेट राख्थे, यहाँ पनि छ।
यसरी चढ्दा चाहिँ अलिक ध्यान दिनुपर्छ, किनभने बर्खाको समय चिप्लिन सक्छ होइन। यसरी सहरमा बस्नेहरूलाई त गाउँघरमा हिँड्न अलि गाह्रै हुन्छ। यस्तो छ मजाको, यस्तो छ गाउँको बारी। हेर्नुहोस्, मैले यहाँलाई देखाइरहेको छु। कतिजनालाई यो लट्टे भन्ने थाहा छ त, लट्टेको साग भन्ने हो। यो चाहिँ लट्टेको साग हो, हेर्न सक्नुहुन्छ। धेरै कुरा फलेछ यहाँ, बोटहरू बिरुवाहरू टन्नै छन्। ए यसरी त्यहाँभित्र पनि फलेको रहेछ, भित्रभित्र फर्सीको मुन्टा यसरी यहाँ पनि रहेछ, फलेकै छैन रहेछ। गाउँघरमा अर्को नौलो कुरा भनेको चाहिँ हामीले प्राय हामी चाहिँ घुम्न गइरहेको ठाउँमा हुन्छ नि, गाउँतिर जस्तै हामी स्टे बस्न जान्छौँ नि, के भन्छ ठ्याक्कै मलाई त्यो शब्द भन्न आएन। यसरी जसरी हामी यो लसुन प्याज देख्छौँ है, प्याजलाई सुकाएर यसरी राखिन्छ होइन। आफूलाई चाहिएको बेलामा प्याज चाहिँ प्रयोग गर्न सक्छ है। प्याजहरू पनि यतापट्टि चाहिँ लसुन छ है, लसुन चाहिएको बेलामा टक्क उभिएरै खायो। त्यसरी भनिँदैन नि गाउँै रमाइलो भनेर गीत छ नि। अनि गाउँघरमा प्रत्येकको घरमा छतमा हुने भनेको चाहिँ यो सोलर हो है। सबैको घरमा बत्ती बाल्नको लागि यो एउटा न एउटा सानो सोलर चाहिँ हुने गर्छ। यहाँ पनि सोलर छ। जुन आज चाहिँ रिपोर्टिङ गरेर भिडियो बनाइरहेको छु, उहाँ दिदीको घर हो यो चाहिँ होइन। उहाँ चाहिँ शान्ति थापा हुनुहुन्छ। अब अहिले साँझ पर्न लाग्यो, त्यही भएर चाहिँ पकाउनको लागि चाहिँ तरकारी धोइरहनु भएको छ उहाँले। यो चाहिँ उहाँको घर हो होइन। उहाँको अनुमति लिएरै मैले चाहिँ आज यहाँको दृश्यहरू कैद गरिरहेको छु। यस्तो हुन्छ गाउँ। सट्ट लाएर अब सहरतिर चाहिँ टाइल लगाएको किचनमा चाहिँ मजाले खाना पकाएको हुन्छन् होइन। अब यहाँ चाहिँ यस्तो छ, देखिरहनु भएको छ यहाँले। बाहिरपट्टि धारा, बाहिर यसरी मजाले लगभग आधी किचन चाहिँ बाहिरै हुन्छ गाउँघरमा। साग धोइरहनु भएको छ उहाँले। पहिला पहिला गाउँघरमा यस्तो खालको हुन्छ नि, यस्तो माटोको घरहरू धेरै देखिन्थ्यो, तर अहिले माटोको घरको सँगसँगै यस्तो बिल्डिङ घर पनि देखिन्छ होइन। यता पनि छ। माटोको घर त हुन्छ नै हुन्छ होइन, तर आवश्यकता भएर चाहिँ हुन्छ नि मान्छेहरूलाई चाहिँ अब पक्की घरमा, ढलान भएको घरमा बस्ने रहरले चाहिँ बनाउने गर्छन्। यस्तो बाटो चाहिँ ऊ त्यो पारिरहेको जुन मैले तपाईँलाई ठ्याक्कै मैले तपाईँहरूलाई देखाउँछु अलिकति, ऊ त्यो पारी मेरो ठ्याक्कै औँला पारिपट्टि चाहिँ यो चाहिँ यताबाट चाहिँ लेले जाने बाटो होइन। अनि त्यहाँबाट चाहिँ यो लेलेबाट यसरी फर्किँदै चापागाउँ हुँदै सातो बाटो हुँदै जाने बाटो त्यो हो पारिपट्टिको। र यतापट्टि चाहिँ गोदावरी हो। यस्तो रमाइलो छ यहाँ चाहिँ। आज मैले यहाँहरूलाई चाहिँ यो हाम्रो नेपालमै काठमाडौँबाट नजिक होइन, ललितपुरमा रहेको यो ठाउँको बारेमा यहाँहरूलाई देखाइरहेको छु। अब घाम चाहिँ लगभग अस्ताउने बेलाको छ, त्यही भएर घाम चाहिँ डुब्न डुब्न थाल्नु भएको छ। सूर्य चाहिँ देख्न सक्नुहुन्छ है यहाँले, ठ्याक्कै जानुभएको छ। यस्तो रमाइलो छ। हामी टन्न पैसा कमाएर चाहिँ बाहिर देश घुम्न जान, स्विजरल्यान्ड घुम्नु आउँछ होइन, तर स्विजरल्यान्ड हेर्नको लागि धेरै टाढा जानै पर्दैन। तपाईँहरू आफ्नो गाउँघर फर्किनुहोस्, स्विजरल्यान्ड देख्नुहुन्छ है। यो अहिले मैले बनाइरहेको दृश्यहरू स्विजरल्यान्डभन्दा कुनै पनि कम छैन। पारिपट्टि हिमाल पनि छ, जङ्गल पनि छ है, पक्की घर पनि छ, ढलान पनि छ। भकटे यो चाहिँ भकटे हो। यो चाहिँ अब लगभग तिहारमा चाहिँ चाहिँ अलिक ठुलो भएर तयार पाकेको अवस्था हुन्छ। गाउँघरमा प्रायः सबै फल्छ। अलिकति मैले तपाईँलाई देखाउँछु ल। अहिले एकदमै धेरै गाँजा है, गाँजाको विषय चाहिँ एकदमै धेरै अहिले बहसको रूपमा पनि उठाउनु पर्ने आवश्यक देखेको छु र कतिजना हाम्रा नेताहरूले चाहिँ यो गाँजालाई चाहिँ वैधानिकरण गर्नुपर्छ होइन भनेर चाहिँ आवाज पनि उठाउनु भएको छ। यो जुन मैले खिचिरहेको भिडियोहरू लिइरहेको छु, यो गाउँमा चाहिँ प्रायः सबैको बारीमा चाहिँ यस्तो खालको गाँजा चाहिँ आफै उम्रिँदो रहेछ है। यो गाँजाको बोटो चाहिँ आफै उम्रिँदो रहेछ होइन। यो चाहिँ अब यहाँ चाहिँ यो गाउँघरमा चाहिँ बाख्रा त्यसपछि गाई भैँसीहरूलाई चाहिँ खुवाउनलाई उहाँहरूले प्रयोग गर्नुहुँदो रहेछ। तर मैले यहाँ आएर बुझ्दै थिएँ होइन, जस्तै यहाँको माटो चाहिँ गाँजालाई पनि एकदमै धेरै राम्रो रहेछ क्या। यदि नेपाल सरकारले गाँजालाई चाहिँ वैधानिकरण गर्यो होइन, गाँजालाई चाहिँ एउटा खुल्ला व्यापारको रूपमा चाहिँ सञ्चालन गर्यो, एउटा कानुनी दायरामा राखेर भने चाहिँ सायद हाम्रो नेपाल चाहिँ दोस्रो धनी राष्ट्र पनि बन्न सक्छ जस्तो लाग्छ होइन। किनभने जति पनि अन्य देशहरू छन्, कि त खानी उत्पादन होइन, कि त जलस्रोत उत्पादन, कि चाहिँ यस्तै खालको गाँजाहरूबाट चाहिँ हुने गर्छ, सुनखानीबाट होइन। अब हाम्रो नेपालमा जलस्रोतको पनि दोस्रो देश धनी देश भन्छ। त्यसै गरेर चाहिँ अरू अरू खानी होइन, जस्तै धेरै खानीहरू छ, अहिले ठ्याक्कै मैले बिर्सेँ। हाम्रो नेपाल छ भन्छन्, तर भने पनि पर्याप्त स्रोत साधन र उपयुक्त हुन्छ नि, एउटा चाहिँ सही देशलाई चाहिँ लिड गरेर लान सक्ने खालको चाहिँ नेता नभएर चाहिँ हाम्रो देश पछाडि परेको जस्तो मलाई लाग्छ होइन। जसरी सुइँ आवाज आएको छ त्यसै गरी गाउँ पनि सुनो छ, किनभने हाम्रा आधी जस्ता युवाहरू चाहिँ अहिले विदेशिन गएका छन्। रहरभन्दा पनि बाध्यता धेरै बोकेर होइन, आमा बाउको ठुला सपना, इच्छा, आफ्नो ठुलो सपना बोकेर चाहिँ विदेशी हुने गर्छन्। नेपालमै युवाको लागि एउटा नीति नियम होइन, रोजगार सिर्जना गरे पनि सायद है नेपालीहरू चाहिँ विदेशबाट चाहिँ नेपाल फर्कन सक्छन् भन्ने आशा गरौँ। अब त्यो त कहिले हुन्छ थाहा छैन, किनभने हाम्रो अधिकांश पत्रकारहरू साथीहरू पनि अहिले चाहिँ भट्टाभट विदेशी नेपाली विदेश जानुभएको चाहिँ चित्रहरू चाहिँ यो अन्तर्राष्ट्रिय विमानस्थलको प्राङ्गणमा फोटोहरू खिचेको देख्छौँ कि माला खादा लगाएको। त्यो भएर आशाभन्दा पनि नेपालमा चाहिँ निराशा धेरै भरिएको छ। यो निराशालाई आशामा लानको लागि देशमा केही गर्ने दक्ष एउटा हुन्छ नि युवा, केही गर्छु भन्ने खालको युवा होइन, विशेष गरेर नेपालीहरूलाई यहीँ गरी खान दिने खालको नेता, राम्रो नेता आउनुभयो भने चाहिँ सायद केही होला, नत्र भने चाहिँ यस्तै हो। मैले पनि यसरी गाउँघरमा गएर भिडियो बनाएर बस्ने है। अब इन्कम त खासै हुँदैन टाइमपासको रूपमा, त्यही पनि आफ्नो इच्छा र पुरा गर्नु। हस् त, धन्यवाद। यतिखेरसम्म च्यानल हेरेर बस्नुभएको तपाईँ सबैजनालाई धेरै धेरै धन्यवाद। लाइक, कमेन्ट, सब्सक्राइब, फलो गर्न नबिर्सिनु होला र मन पर्यो भने भिडियो पनि सेयर गर्नु होला है त। हस् त, बाई बाई। ओके, यिनीहरू चाहिँ गाउँघरको नानीहरू है त। हेलो, किन भागेको? चिप्लिन्छ नि अब। यहाँ आऊ सानो, यता आऊ, यता आऊ, आऊ त। गाउँघरको नानीहरू हेरौँ त, यस्ता खान। तिम्रो नाम के हो सिँगानी? त्यहीँ बस ल। तिम्रो नाम के हो? तिम्रो नाम के हो? हाँ, के नाम हो? हाँ, नाम के हो? री सिँगानी हो? सिँगानी हो? के हो उसको नाम के हो? हाँ,
मुझे तो नहीं पता है।
केटा हो ऊ? अनि केटी जस्तो छ त। ए सफल हो तिम्रो नाम? हात तल झार न, हात तल झार त। ओहो, कति धेरै सिँगान पालेको त। सिपुस्न पर्दैन? ए।
के खाएको त्यो? के खाएको सानो? के खाएको? त्यो सिफाल न, सिफाल न, सिफाल देऊ त ल। ए सिँगाने, तिम्रो नाम चाहिँ के त त्यसो भए ठुल्ली मान्छेको चाहिँ? तिम्रो यता हेरेर भन न, के रे भन न।
सारा। सारा।
सारा के?
नगरकोटी।
कहाँ हो घर चाहिँ?
तल।
तल घर हो तिम्रो? ए, अनि स्कुल गयो आज?
गयो।
गयो? ए, तिम्रो के भाइ हो? ए, अनि भाइलाई त्यस्तो सिँगान पाले चाहिँ तिमी यत्रो ठुली रहेछौ दिदी, अनि भाइलाई सफा राख्नुपर्छ भने थाहा छैन? थाहा छ कि छैन?
सिँगाना आएको है गर्छ।
सिँगाना गए गर्छ अनि पुसे पुसे गर्नु पऱ्यो नि दिदी भएपछि त।
सारा हिँड्न।
अनि कहाँ जान्ला तिमीहरू अहिले भन त? यी अर्को पनि रहेछ जुम्ल्या।
हिँड भने।
रमाइलो भएको छ तिमीहरूलाई? ए, हाम्रो गाउँघरका नानीहरू यिनीहरू। राम्रोसँग जाऊ, चिप्ले लाने फेरि। बाई बाई। खै टाटा गरेको?